Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा FM 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक शिवी बिराईको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा तपाईँहरूसँग हामी पुनः आइपुगेका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायका विज्ञहरूसँग बसेर हामी एक घन्टा भलाकुसारी गर्छौँ यो कार्यक्रम मार्फत राष्ट्रिय समृद्धि र राष्ट्रिय अर्थतन्त्रका विषयमा। तपाईँका कुनै जिज्ञासा र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4417 679मा सम्पर्क गर्न म श्रोतासँग आग्रह गर्दछु। र आजका यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा निर्माण क्षेत्रसँग सम्बन्धित एकजना अनुभवी, निर्माण क्षेत्रको महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष एवं युवा नेता पनि हुनुहुन्छ उहाँ,
तेजकुमार कुरुम्बाङ
तेजकुमार कुरुम्बा। उहाँ पूर्वको एउटा समृद्ध जिल्ला
पाँचथर।
पाँचथर जिल्लामा उहाँ जन्मिनु भएको हो र यहाँ राजधानी काठमाडौँमा उहाँको कर्म खोजिरहनु भएको, कर्मक्षेत्र यहाँ बनाइरहनु भएको छ। श्रोताहरू, उहाँसँग तपाईँका कुनै जिज्ञासा र टिप्पणी छन् भने मलाई सम्पर्क गर्न म अनुरोध गर्दै आजका अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद गोर्खा एफएमलाई र यहाँ हजुर सिपी के भन्नुभयो?
तेजबहादुर कुरुम्बा, यहाँलाई कार्यक्रममा स्वागत छ। टिभी।
धन्यवाद हजुर।
हामीले यो कार्यक्रम मार्फत विशेष गरेर अर्थ क्षेत्रका विषयमा कुरा गर्छौँ। तपाईँ एउटा निर्माण व्यवसायी, निर्माण क्षेत्रको क्षेत्रबाट राष्ट्रिय समृद्धिका लागि आफ्नो योगदान गरिरहनु भएको छ। अब अहिले उपाध्यक्ष यहाँले आफ्नो महासङ्घबाट र आफ्नो व्यक्तिगत तर्फबाट निर्माण क्षेत्रमा के कस्ता काम गरिरहनु भएको छ, राष्ट्रिय अर्थतन्त्र र समृद्धिका लागि कसरी त्यो संस्था अगाडि बढिरहेको छ, त्यसका बारेमा बताइदिनुहोस् न।
हाम्रो महासङ्घ नेपाल निर्माण व्यवसायी महासङ्घ केन्द्रीय कार्यालय अनामनगरमा छ। यो महासङ्घले 75 जिल्लाका सङ्गठित निर्माण व्यवसायीहरूको हक हितको लागि लागि परेको छ र प्राय जस्तो गरेर 75 जिल्लामा हाम्रो करिब 50 जिल्लामा त आफ्नै भवन तयार भइसकेको छ, आफ्नै जग्गामा आफ्नै भवन आफ्नो प्रोपर्टी भइसकेको छ।
हजुर हजुर।
र यो हाम्रो पेसा, हामीले हाम्रो पेसालाई सम्मानित ढङ्गले र सम्मानजनक यो पेसालाई अगाडि बढाउने कुरामा हामी लागि परेका छौँ।
अब यहाँ त तपाईँहरूको ठुलो टिम छ, यहाँ अनुभवी विज्ञ निर्माण व्यवसायीहरू हुनुहुन्छ जसले राष्ट्रको समृद्धिमा र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। अहिले त्यो क्षेत्रमा बाट राष्ट्रिय जिडिपीमा कति योगदान गरिरहनु भएको छ, त्यसका तपाईँहरूलाई अझ त्योभन्दा राम्रो बनाउनका लागि के कस्ता चुनौतीहरू छन् त्यसका बारेमा नि बताइदिनुहोस् न।
हामी अहिले म आफैले दुईटा काम इन्डियन कन्ट्र्याक्टरहरूले छोडेर गएको काम झापा जिल्लामा हुलाकी रोडहरू दुईटा प्याकेज म आफैले गरिरहेको छु।
हजुर
जुन इन्डियन कन्ट्र्याक्टरहरूले इन्डियाकै पैसा भएको कारणले उतैको कन्ट्र्याक्टरहरूले गर्ने भनेर उतैको कन्ट्र्याक्टरहरूले टेन्डर लगाएको थिए। उहाँहरूले धेरै वर्ष गरेपछि सक्नु भएन र उहाँहरू त्यहाँबाट भाग्नुभयो अथवा सरकारले त्यसलाई रिजेक्ट गरेपछि पुनः टेन्डर भएको एउटा चाराली टु तल सगरमाथा चोक पृथ्वीनगर जाने बाटो 20 किलोमिटर एउटा प्याकेज र भद्रपुर जिरोबाट राजगढतिर पूर्व पश्चिम हुलाकी रोड भन्छ, जमानाका हुलाकी रोड हो त्यो, दुईटा प्याकेज 20-20 किलोमिटरको दुईटा प्याकेज DBST pitch गर्ने, पूर्ण रोड बनाउने कुरामा टेन्डर एग्रिमेन्ट गरेर अहिले काम अगाडि बढिरहेछ।
हजुर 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 हजुर। त्यसको र मेटेरियलहरू त अलि गाह्रो होला, बाहिरबाट ल्याउनुपर्छ, के छ त्यसको तपाईँहरूलाई समस्या?
यो एकदम पोइन्ट कुरा सोध्नुभयो। अहिले त्यही अवस्थाले गर्दाखेरि पेसा व्यवसायलाई अलिकति अप्ठ्यारो परेको छ।
हजुर।
असारको 1 गतेदेखि बन्द हुन्छ, असोजको 1 गते मात्रै खुल्छ खोला, के अरे तराईको खोलाहरू, पहाडको खोला होस् तराईको खोला होस्, त्यहाँबाट मेटेरियल निकाल्न ल्याउन पाइन्न।
हजुर। हजुर। हजुर।
र अर्को यहाँ अलिकति काल्पनिक अर्थात् के भन्ने, यो के अरे तराईका भूक्षय रोक्ने भनेर यो जुन खोला नालाहरूमा मेसिन हेभी इक्विपमेन्ट पनि लाउन नपाइने भन्ने कुराहरू ल्याएको छ।
हजुर।
यो कसको विवेक हो थाहा भएन। निर्माण काम गर्नलाई, कन्स्ट्रक्सन काम गर्नलाई अहिलेको जमानामा हेभी हेभी इक्विपमेन्टहरू, विभिन्न प्रक्रियाको इक्विपमेन्टहरू सबै इक्विपमेन्टले नै गर्ने जमाना आइसकेको छ, मान्छेले गर्ने जमाना गइसकेको छ। यो अवस्थामा अब खोला नालामा इक्विपमेन्ट लाउनु नपाइने भन्ने कुराहरू आइरहेछ। एकदम लाजास्पद र हास्यास्पद कुराहरू पनि राज्यले गरिरहेछ।
त्यसले तपाईँहरूलाई समस्या पारेको छ निर्माण
समस्या होइन, निर्माणै हुँदैन, कामै हुँदैन, कामै हुँदैन।
कामै भएन, हजुर। अब त्यसका लागि तपाईँहरू व्यक्तिगत रूपमा पनि त लाग्नु पर्यो, त्यहाँमाथि तपाईँ सङ्गठनको उपाध्यक्ष, सङ्गठन किन लागेन नि?
सङ्गठन लागिरहेछ, हामी लागिरहेछौँ।
हजुर।
हामी हाम्रो जुन बेला हामी निर्वाचित भयौँ त्यो समयदेखि हामी लागिरहेछौँ। यो विभिन्न नमिलेका कुराहरू, कठिनाइका कुराहरू, जस्तै मैले अघि भने असारको 1 गतेदेखि असोजको 1 गतेसम्म सबै खोला नाला बन्द हुने, त्यो टाइममा निर्माण गर्ने कि नगर्ने, र नेपाली कल्चर अनुसार चाडपर्वहरू, अत्यधिक चाडपर्वहरू आउँछ, त्यो चाडपर्वमा लेबर कुल्ली स्टाफ कुनैले पनि काम गर्न चाहँदैन।
हजुर। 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 हजुर।
अर्को कुरा र अर्को समस्या, यो देशको समस्या, जो कोहीलाई चित्त बुझेन सडक आन्दोलन र बन्द हडताल, यस्ता कुराहरूले हाम्रो पेसालाई अत्यधिक के अरे असर गरेको छ।
हजुर।
र 15 महिनाको एग्रिमेन्ट छ भने करिब करिब त्यसमा 3-4 महिना, 3-4 महिना, 5 महिना, 6 महिनासम्म यस्ता कुराहरूले हल्ट गरिदिन्छ र हाम्रो गाडी घोडा मेसिन औजार दुनियाँ दिवाना आइडल भइदिन्छ।
हजुर।
त्यो आइडल हुनु भनेको हामीलाई घाटा हुनु हो। यस्तो समस्याहरूलाई निराकरण गर्नलाई हामीले बारम्बार सरकारसँग डिल गरिरहेछौँ,
हजुर। तै पनि भएको छैन, अहिले एउटा हामीले देखिने र एउटा जनताले पनि देख्ने कुरा चाहिँ यत्र यत्र घटना पनि भए हिजो अस्ति यहाँले पनि सञ्चार माध्यममा सोध्नुभयो कि समयमा काम नहुने, बाटा बिग्रिने, खाल्डा हुने, अनि बाढी र पहिरोमा जनताको ज्यान जाने, अनि त्यही बेला चाहिँ फेरि यसो काम गर्ने जस्तो चाहिँ सडक बनाउने ओर्ने यो पानीको समयमा बढी हुन्छ।
भएको छैन।
यो कहाँनिर कसको दोष देख्नुहुन्छ बढी गरेर?
राज्यमा राज्य चलाउने सरकारको दोष हो।
हजुर।
जहाँनिर सडक बन्छ त्यहाँ ढल, त्यही ठाउँमा ढल बनाउनु पर्यो, त्यही ठाउँमा के अरे टेलिकमको केबल गाड्नु पर्यो, त्यही ठाउँमा विद्युतको केबल गाड्नु पर्यो, त्यही ठाउँमा पानीको ढल गाड्नु पर्यो र आउटलेट ढल पनि त्यही रोडमै गाड्नु पर्यो।
हजुर। हजुर।
रोड बनाइसकेका हुन्छ, त्यसपछि खनिन्छ, फेरि एउटाले खन्छ बिगार्छ, अर्कोले बनाउँछ, अर्कोले बिगार्छ।
हजुर।
यो के त भन्दाखेरि हामी यो राज्यको संरचना, राज्यलाई चलाउन सक्ने, चलाउने भनेको मन्त्रीहरूलाई र सांसदहरूलाई मात्रै दोषाउने कुरा होइन, नीति नियम बनाउने चाहिँ उहाँहरू हो।
हजुर।
उहाँहरूले नीति नियम स्पष्ट नबनाएर हो भन्ने कुरामा उहाँले दोषाउनु पर्छ। तर कर्मचारी, ब्युरोक्रेट, कर्मचारी तन्त्र के छ भने सडक विभाग अन्तर्गत अथवा सडक भौतिक मन्त्रालय अन्तर्गतको कर्मचारी, खानेपानीका कर्मचारी र भूमि सुधारका कर्मचारी र स्थानीय कर्मचारी र नगरपालिकाको कर्मचारी एक अर्कोमा उहाँहरू आफै ठुला, उहाँहरूमा कोअर्डिनेसन छैन, सम्झौता छैन, एक अर्कोमा यो कसको दायित्व हो, कसले कतिखेर गर्ने, के गर्ने आदि कुरा, संरचना आदि यो नीति नियम नै स्पष्ट नभएको कारणले यो विभिन्न घटनाहरू घटिरहेछ र अझै पनि यस्ता घटनाहरू धेरै घट्दै जान्छ जस्तो लाग्छ।
हजुर। हजुर।
र राज्यले नीति नियम स्पष्ट अधिकार नदिएसम्म यही हो, यो घटनाहरू घटिरहन्छ।
हजुर हजुर। यहाँ चाहिँ कस्तो छ भने यो सरकारी संयन्त्रमा चाहिँ सडक विभागले महानगरपालिकालाई दोष लाउने, अर्थात् सडक विभागले कुनै एउटा भौतिक योजना मन्त्रालयलाई दोष लाउने, त्यस महानगरपालिकाले सडक विभागलाई दोष लाउने, अनि त्यहाँबाट फेरि अर्को खानेपानीको संस्थामा दोष लाउने बढी यो देखिन्छ। तपाईँहरूलाई तपाईँहरूको सङ्गठनले, महासङ्घले विशेष गरेर यस्तो हुनु भएन, यसरी काम गर्नु पर्यो भनेर कतिको दबाब दिनुभएको छ, कतिको त्यसरी जानुभएको छ यहाँहरू?
यसमा विकासको नाम लिने बित्तिकै विकासको पहिलो मेरुदण्ड भनेको सडक हो, सडक विभाग हो।
हजुर
सडक विभाग भन्दा म ठुलो हुँ भनेर अर्को महानगरपालिकाले दम्ब गर्छ, अर्कोले अर्को दम्ब गर्छ, खानेपानीले अर्को दम्ब गर्छ।
हजुर
यो दम्ब, एक अर्कोको दम्ब, एक अर्कोको आफ्नो नीति स्पष्ट नहुनु र कर्मचारीको आफ्नो दम्बको कारणले यो विभिन्न घटनाहरू घटिरहेछ। त्यो हुनु कारण के हो त भन्दाखेरि नीति नियम स्पष्ट नहुनु नै हो।
हजुर
म त के भन्छु भने सडक बनाउनुभन्दा अगाडि खानेपानी, ढल, महानगरपालिका आदि, वन अर्थात् भूमि सुधार, यी सबै क्लियर कट पहिले नै क्लियर हुनु पर्यो अनि सडक बनाउनु पर्यो। सडक बनाउन खर्चिलो हो, सडक धेरै पैसा लाग्छ, सडकमा लगानी ठुलो लाग्छ।
हजुर
त्यसले गर्दा ती सबै क्लियर नभएसम्म जनताले पनि मलाई सडक चाहियो भनेर भन्न ओयात हुन्छ र बनायो, भत्कायो, राष्ट्रियको सम्पत्ति तहस नहस गर्यो र यसमा भरे दोष हुन्छ, गुणस्तरहीन निर्माण गर्यो, रोड गुणस्तरहीन भयो, भत्क्यो भनेर देखाउने।
हजुर
र अहिले अब धेरै ठाउँ काठमाडौँ धेरै ठाउँमा हिलो छ, धुलो छ, समस्या छ। तर यो हुनुको के त भन्दाखेरि म्यानेजमेन्ट, एक अर्कोको मन्त्रालय, एक मन्त्रालयमा एकमा कोअर्डिनेसन र नीति नियम स्पष्ट नभएको कारणले यो दुर्दशा, हामीले यो दशा बेहोर्नु पर्यो हो।
हजुर। अब यो निर्माण व्यवसायीहरूले यो कन्ट्याक्ट लिने, प्रोजेक्ट कन्ट्याक्टको लागि चाहिँ एक आपसमा अलि अस्वस्थ प्रतिस्पर्धा हुने, त्यहाँ चाहिँ विभिन्न किसिमका गतिविधि हुने, चाहिँ पहुँच र चाहिँ पैसाको भरमा बढी काम गर्न खोज्दाखेरि बढी समस्या आउने भन्ने पनि बाहिर सुनिन्छ। त्यस्तो कस्तो, त्यसको मात्रा भोल्युम कस्तो छ, त्यो हुनसक्छ?
त्यो पैसाको पहुँचले त होइन।
हजुर
अब समस्या चाहिँ के छ भने अहिले अब हाम्रो कन्स्ट्रक्सनलाई ई-बिडिङले फ्रीली टेन्डर बिड गर्न पाउने अधिकार सबैले पाएको छ प्रजातान्त्रिक ढङ्गले।
हजुर
मेची महाकाली जुनसुकै अमेरिकामा बसेर पनि यहाँको टेन्डर लाउन पाउँछ ई-बिड सिस्टमले। यो एकदम सहज भएको छ।
हजुर
यो सहज र सजिलोलाई अलिकति कता कता दुरुपयोग भएको छ।
हजुर
टेन्डर पाइरहनु पर्ने, टेन्डर कम्पिटिसन जितिरहनु पर्ने र टेन्डर जितेपछि अर्को पनि अर्को पनि खप्टाएर जानुपर्ने बाध्यताहरू। अर्को के पनि हो भने हाम्रै व्यवसायी साथीहरूले चाहिँ इक्विपमेन्ट म्यानेजमेन्ट, नयाँ नयाँ साथीहरू आउनु भएको छ, नयाँ नयाँ फर्म किनेर, नयाँ नयाँ इक्विपमेन्ट किनेर नयाँ कन्ट्र्याक्टर, ए क्लास कन्ट्र्याक्टर बन्न खोज्नु भएको छ। उहाँहरूलाई हताश छ, उहाँहरूलाई धेरै हताश छ।
हजुर
उहाँहरूले हताश हुनुको कारण मैले टेन्डर जति बिलोमा पनि जितेर जानुपर्छ र मैले त्यहाँ काम मेरो इक्विपमेन्टहरूलाई सदुपयोग गर्नुपर्छ र लेबर कुली इक्विपमेन्ट सबैको चाहिँ सदुपयोगमा आउनुपर्छ, नत्र हल्ट हुन्छ भन्ने कुराले अलिक बिलो गएको पाइन्छ।
हजुर
र बिलो गइसकेपछि अर्को समस्या के छ भने, हाम्रो आन्तरिक समस्या के छ भने बिलो गइसकेपछि त्यो बिलो ठेक्कालाई सम्पन्न गर्नलाई फेरि अर्को ठेक्कामा गएर त्यो ठेक्काबाट केही मोबिलाइजेसन लिएर त्यसलाई निकाल्ने समस्या, त्यो चाहिँ अलिकति एकदम गाह्रो भएर गएको समस्या छ। यो समस्यालाई साथीभाइहरूलाई प्रशिक्षण अर्थात् आफ्नै के अरे तौर तरिका, काम सिक्ने ढङ्ग, आफ्नो मेरो क्षमता कति हो, मैले कतिसम्म मात्रै गर्दा हुने, मैले कतिको भारी बोक्न सक्छु भन्ने कुरा कति साथीहरूलाई थाहा नभएर यो पनि अलिकति समस्या हाम्रो पेसामा आएको छ।
हजुर। काउन्सिलिङ। हजुर त्यसले पनि अलिकति राजनीतिक पार्टीका नेतृत्वहरूसँग झनिने सम्भावना उहरू हुन्छ।
राजनीतिक पार्टी साथीहरूले पनि ठेक्कापट्टा भन्ने बित्तिकै पैसाको ओहिरो खनिन्छ भन्ने कन्सेप्ट भएका राजनीतिक साथीहरूले आफ्नो कार्यकर्ताहरूलाई लाइसेन्स किनेर भनेर आदि इत्यादि लगाएर कार्यकर्ता काम दिने आदि इत्यादि भनेर लागेर पनि त्यसले पनि अलिकति असर गरे हो।
हजुर। एउटा मलाई एउटा जिज्ञासा बाहिर यो सेवाग्राहीहरूबाट पनि सोध्नु भएको थियो र यसका स्टेक होल्डरहरू थुप्रो हुन्छन् तपाईँहरूका, त्यसमा चाहिँ एउटा सरकारसँग पनि र तपाईँहरूको नीति बनाउँदा महासङ्घसँग पनि अलिकति असन्तुष्टि राखेर एकजना व्यवसायीले नै मलाई अलि अगाडि सोध्नु भएको थियो त्यो एउटा कार्यक्रम मार्फत। मैले ठ्याक्कै आज सन्दर्भ मिल्यो उपाध्यक्षसँग कुरा गर्ने। तपाईँहरूलाई यो तपाईँहरूको चाहिँ सरकारसँग यो विदेशी कन्ट्र्याक्टर ल्याउँदाखेरि चाहिँ यो साना व्यवसायीलाई अलि हतोत्साहित हुने गरी यो चाहिँ 1 अर्ब को लागि मात्रै विदेशी कन्ट्र्याक्टर ल्याउन पाउने भन्ने चाहिँ तपाईँहरूले त्यो पास गर्नुभयो, त्यो चाहिँ सरकारले त्यो गर्यो महासङ्घको उसमा चाहिँ आग्रहमा भन्ने, त्यसले चाहिँ सानो व्यवसायीहरूलाई चाहिँ अलि हतोत्साहित बनाएको, उहाँहरूलाई चाहिँ अलिक निराशा बनाएको भन्ने छ नि, यो के भएको हो त्यसमा अलिकति बताइदिनुहोस् न।
यो हाम्रो महासङ्घले चाहिँ पहल गरेको, महासङ्घले लिखित पठाएको अर्थात् देशभरिको 75 जिल्लाको निर्माण व्यवसायहरूको नेतृत्व गर्ने महासङ्घले लेखेर पठाएको जम्मा 60 करोडसम्म भन्दा तल चाहिँ नेपाली कन्ट्र्याक्टर मात्रै विदेशी कन्ट्र्याक्टर ल्याउन पाइन्न भनेर हामीले लेखेर पठाएका थियौँ।
हजुर
यो अलिकति बुझ्नुपर्ने कुरा कहाँ छ भने विदेशी फन्ड जोडिएको एडिबी जस्ता एक्जिम ब्याङ्कहरू जस्ताहरूमा यो लागू हुँदैन।
हजुर
जहाँ सरकारी पैसा मात्रै, नेपाल सरकारको मात्रै पैसा भएको ठाउँमा त्यो विकास अड्डाहरूमा त्यो शीर्षकमा चाहिँ हिजोसम्म 6 करोडसम्म विदेशी कन्ट्र्याक्टरहरू जेबी भएर आउन सक्थे। अहिले आएर 1 अरबमा गएको छ, नियमावलीमा आइसकेको छ।
हजुर
यो हामीले पहल गर्दा गर्दै सानो व्यवसायी साथीहरूले 20-25 करोडको के अरे एउटा बार राख्नुपर्छ भन्ने थियो।
हजुर
हुँदाहुँदै पनि हामीले ठुलाले 1 अरब, सानाले 20-25 करोड, बिचमा हामीले 60 करोडसम्म भन्दा तल चाहिँ विदेशी कन्ट्र्याक्टरहरू आउन नदिने, जेबी गर्न नदिने भनेर हामीले पिपिएमओ हुन्छ या के अरे पिपिएमओ सार्वजनिक निर्माण व्यवस्थापन शाखा अथवा सचिव बस्छ पिपिएमओमा, उहाँ त्यो अफिसमा हामीले बारम्बार डेलिकेट गएर 60लाई मान्य गर्नुपर्छ भन्नेमा लागि परेको थियो महासङ्घ।
हजुर
तर महासङ्घ लाग्दा लाग्दै पनि केही ठुला व्यवसायीहरू, धेरै ठुला व्यवसायीहरू को स्वार्थमा अर्थात् उहाँहरूको पहुँचमा, उहाँहरूको दबाबमा पिपिएमओले 1 अरबको बनाएर नियमावलीमा आइसकेपछि हामीले आइसकेको नियमलाई हामीले त्यसको फेरि डेलिकेट गरेर यो किन भयो के भयो भनेर चाहिँ हामी त्यसमा दौडेका छैनौँ।
हजुर हजुर हजुर। त्यो फेरिने अथवा साना निर्माण व्यवसायीहरूको भावना अनुसार सम्बोधन हुने सम्भावना छ कि छैन, कतिको छ?
अब यो हामीले 1 वर्ष अगाडि 2 वर्ष अगाडि 60 करोड भनेका थियौँ, 1 अरब भयो।
हजुर
60 करोड भनेकोलाई पनि हामीले यो बजार मार्केट भाव वृद्धि अनुसार बिस्तारै बढाउँदै लानुपर्ने नै हुन्थ्यो।
हजुर
अर्थात् अबको 4-5 वर्ष पछाडि त त्यो 1 अरब नै ठिक होला। अब त्यो हिसाबले हो भनेदेखि अब के चाहिँ हुँदो रहेछ भने आजको 10 वर्ष अगाडि 15 वर्ष अगाडि सुरु गरेका साथीहरूले 2 करोडको फ्री, कुनै पिक्यू बिना 2 करोड फ्री पाउनुपर्छ भन्ने जुन माग थियो त्यो भर्खरै हाम्रो पालामा मात्रै 2 करोड फ्री भयो। त्यो 2 करोड अहिले औचित्ययुक्त भयो। त्यतिखेर 2 करोड औचित्य थियो, अहिले 5 करोड हुनुपर्थ्यो अथवा 6 करोड 8 करोड 10 करोड हुनुपर्थ्यो।
हजुर
त्यो हिसाबले हो भनेदेखि हामीले हिजो 1 वर्ष 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि 60 भनेका थियौँ, अब अहिले 70 होला 80 होला, भोलि गएर 1 अरब पनि साथीहरूलाई ठिकै होला कि भन्ने कन्सेप्ट पनि तयार भइरहेछ।
यो निर्माण क्षेत्रमा विशेष गरेर अलिकति बिचौलियाहरूको समस्याले तपाईँहरूलाई पनि समस्या हुने अनि जुन खालको जुन भोल्युममा अर्थात् जुन गुणस्तरमा चाहिँ त्यो भौतिक पूर्वाधारहरू निर्माण हुनुपर्ने हो त्यो नभएको, त्यसको त्यो समय पनि 2 वर्ष भनिएको छ भने 4 वर्ष पुग्ने, 3 वर्ष पुग्ने, गुणस्तरहीन हुने हुन्छ भन्छन् नि, के हो त्यस्तो? साँच्चै हो?
त्यो बिचौलिया भन्नाले पनि पेसा, एउटा पेसाबाट अर्को पेसा, जस्तै हाम्रो एउटा निर्माण व्यवसायी, म आफैले 46-47 सालमा डी क्लास दर्ता गरेको फर्म मैले अहिले ए क्लास बनाएको छु। 65 सालमा ए क्लास भएको छ, 65 सालमा। त्यसरी पेसावर आफैले सुरुदेखि लास्टसम्म गरिरहेका पेसावर साथीहरूबाट यो विभिन्न समस्याहरू आएको छैन।
हजुर।
पैसा कमाउने नाममा ठेकापट्टा भन्ने बित्तिकै अत्यधिक पैसा, सरकारले पैसा दिन्छ, पेस्की दिन्छ आदि इत्यादिबाट कन्सेप्ट तयार भएर नयाँ पेसा मन फर्म किनेर नयाँ हाम्रो पेसामा घुस्ने साथीहरूले चाहिँ अलिकति अस्वस्थ प्रतिस्पर्धा गरिरहेछ। यसलाई डिस्टर्ब नै भन्नु पर्यो कि उहाँहरूले के गर्नुभएको छ भने यो पेसासँगै अर्को पेसा पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि यो पेसाले बदनाम कमाए पनि अर्को पेसा मेरो छ भन्ने साथीहरूले चाहिँ हाम्रो पेसालाई बदनामी गर्नलाई गुणस्तरहीन पनि काम हुन सक्छ।
हजुर। अब यसलाई अलिकति महासङ्घले र यहाँ पनि एउटा चाहिँ निर्माण व्यवसायीको नेतृत्व गर्ने, भोलिको नेतृत्वमा पुग्ने एउटा व्यक्तित्व भएको हिसाबले अब यो निर्माण व्यवसायको क्षेत्रबाट समाजलाई समृद्ध बनाउन, राष्ट्रलाई समृद्ध बनाउनका लागि के कस्ता चाहिँ योजनाहरू बनाउँदाखेरि हाम्रो लक्ष्य, तपाईँहरूको टार्गेट चाहिँ मिट हुन सक्छ, के कस्ता काम गर्नु पर्ला भन्ने सोचिरहनु भएको छ?
नयाँ नेपाल बनाउने भनेको छ। नयाँ नेपाल बनाउनलाई, देश निर्माण गर्नेलाई, निर्माण व्यवसायीहरूलाई, निर्माण व्यवसायहरूलाई सम्बोधन गर्नुपर्छ राज्यले।
हजुर।
निर्माण व्यवसायीहरूको समस्याबाट वञ्चित गराउनलाई नियम कानुन स्पष्ट बनाउनुपर्छ। मैले अघि पनि भने, विकास जहाँ विकास छैन त्यहाँ सडक नपुगेसम्म कुनै पनि विकास हुन सक्दैन।
हजुर।
सडक हो मेन। सडक बनाउने क्रममा मात्रै म उदाहरण दिँदैछु। सडक बनाउन जाँदाखेरि त्यहाँ डिस्टर्ब गर्ने मन्त्रालयहरू, वन मन्त्रालय, स्थानीय मन्त्रालय, स्थानीय विकास मन्त्रालय अनि भूमि सुधार मन्त्रालय लगायत त्यहाँका लोकल इन्भाइरोमेन्ट सबै त्यो ट्र्याक, त्यो सडकले उपभोग गर्ने एरिया कति, त्यो सडक बनाउँदाखेरि के के क्षति हुन्छ, घर कति जान्छ, त्यो मुआब्जा जनतालाई कति मुआब्जा दिने हो, घरको लागि कति दिने हो, जङ्गलको लागि के हो आदि इत्यादि राज्यले स्पष्ट नीति बनाएर सडक टेन्डर हुनुभन्दा अगाडि त्यो सबै क्लियरिफाई गरेर त्यसलाई एकदम निटर क्लिन गरेर, त्यति मात्र होइन, त्यहाँ मेटेरियल कहाँबाट ल्याउने, कुन खोलाबाट मेटेरियल आउने हो, कुन मेटेरियल पास हुन्छ, कुन मेटेरियल प्रयोग गर्ने हो, कति डिस्टेन्समा मेटेरियल छ, स्पष्ट कन्ट्र्याक्टरको डकुमेन्टमा खुलिएको हुनु पर्यो र क्लियर कट हुनु पर्यो।
हजुर।
तपाईँले टेन्डर गरेर अगाडि बढिसकेपछि तपाईँलाई कहीँ केहीबाट बाधा अवरोध आउँदैन भनेर एग्रिमेन्ट गर्नु पर्यो। अनि मात्रै विकास चाहे नेपालले चाहे जस्तो र निर्माण व्यवसायीले चाहे जस्तो र राज्यले चाहे जस्तो विकासले अग्रगामी अथवा छलाङ मार्न सक्छ। अन्यथा यो भाषणले र के अरे भावनामा बगेर विकास निर्माण बन्न सक्दैन।
यो निर्माण क्षेत्रमा बाट कति चाहिँ रोजगारी नेपाली जनताहरूले कति जति रोजगारी पाएका छन् र कस्तो अवस्था छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
नेपालमा निर्माण व्यवसायीहरूसँग अत्यधिक ठुलो रोजगारीको अवसरहरू र उपलब्ध गराएका छौँ।
हजुर।
मसँगै पनि 4-5 जना इन्जिनियर हुनुहुन्छ।
हजुर।
इन्जिनियर एउटा माथिल्लो लेभलको कर्मचारी भयो है, कन्ट्र्याक्ट म्यानेजरहरू छन्, साइट इन्जिनियरहरू हुनुहुन्छ।
हजुर। हजुर।
र हामीसँग equipment, dozer, loader, excavator, backhoe loader, tipper, grader, के अरे डिस्ट्रिब्युटर, टेन्डन आदि इत्यादि, आसपालको इक्विपमेन्ट आदि सबै इक्विपमेन्टहरू रोड बनाउने अधिकांश साथीहरूसँग सबै इक्विपमेन्ट छ।
त्यो सबै इक्विपमेन्टमा एउटा ड्राइभर हुन्छ, एउटा खलासी हुन्छ, दुईजनाको रोजगारी छ। कुनै कुनैमा 3-4 जना पनि बस्नुपर्ने हुन्छ। जस्तै अलकत्राको डिस्ट्रिब्युटर हुन्छ, अलकत्र तातो अलकत्र छर्ने रोडमा त्यहाँ 2 जना 3 जना 4 जनासम्मको रोजगारी हुन्छ। रोजगारी हामीसँग रोजगारी दिने अवसर प्रशस्त छ। त्यति मात्र होइन, अब मिस्त्री वाल लाउने, structure, breast wall, retaining wall, gabion wall, drain आदि इत्यादिमा मेन मान्छेले गर्ने काममा अत्यधिक लेबर कुल्लीहरू पनि हामी कहाँ खपत हुन्छन्। तर यहाँ अभिशापको कुरा के छ भने हामी कहाँ अहिले राम्रो मिस्त्रीलाई 1000 देखि 1500 सम्म दिनमा उसले 7-8 घन्टा काम गर्दाखेरि कमाउँछ। त्यो मासिक जोड्दाखेरि कति हुन्छ उसले त्यो क्यालकुलेसन गर्दैन। हामी कहाँ त्यो लेखाजोखा छैन। र विदेश गएर उहाँहरूले विदेश गएर एउटा विदेश जाने र नयाँ वेशभूषामा आउने आदि कारण र यो मेन पावरको कारण र विदेशमा पठाउने कारणले गर्दाखेरि हाम्रो पेसालाई अलिकति कता कता असर गरेको छ। किनभने नर्म्स, बजार दर रेट यहाँ फरक ढङ्गले बनाइन्छ। अहिले बजार दर रेट जुन बनाउँछ प्रशासन, जिल्ला प्रशासनले बनाउँछ, त्यो बजार दर रेटमा लेबर कुल्ली, मिस्त्री, के अरे सीकर्मी, डकर्मी कुनै पनि पाउन सकिन्न। त्यो नर्म्स, त्यो घटेको नर्म्समा टेन्डर कल गरिया हुन्छ, त्यो नर्म्समा मान्छे पाइँदैन र त्यो नर्म्सभन्दा बढी मान्छेलाई ज्याला दिएर काम गर्नुपर्ने हुन्छ। र यो हुँदाखेरि के भयो त भन्दाखेरि व्यवसायी फस्टाउने भएन, व्यवसायी माथि उठ्ने ठाउँ रहेन। यस्ता कुराहरूमा पनि ध्यान दिइएको छैन र यहाँ भएभरका मान्छे सबै बाहिर पठाइएको छ। यहाँ कन्स्ट्रक्सन कन्ट्र्याक्टरहरूसँग उसलाई तपाईँको क्यापासिटी कति हो त, तपाईँले कति लेबर र कति मिस्त्री तपाईँले जिम्मा लिनुहुन्छ भनेर गभर्मेन्टले जिम्मा दियोस् न है। अनि अब उसको दर रेट ठिक छ, तोकिएको दर रेटमा त उसले गर्दैन, राज्यले दर रेट त्योभन्दा बढी हामी दिन्छौँ भने लेबर कुली हामीले नपाएर कति ठाउँमा काम टाइममा नभएको पाइएको छ, बिग्रिएको छ र टाइममा काम हुनु नसकेका पनि हो।
हजुर, बिग्रिएको छ,
र मेन पावर जति सबै विदेश पठाउने चलन छ र यसमा मेन पावर कन्ट्रोल गर्ने र राज्यमा रोजगारी दिने पनि ठुलो भूमिका हाम्रो व्यवसायले गर्छ।
यो तपाईँहरूलाई यति ठुलो क्षेत्र ओगटेको छ यत्रो भन्नुभयो र पनि तपाईँहरूलाई उद्योग व्यवसायमा उद्योगमा को मान्यता अहिले पनि दिएको छैन नि, किन हो त्यो, के समस्या?
यो अलिक उल्टो भइरहेछ।
हजुर।
सिमेन्ट फ्याक्ट्री वाल उद्योगपति भयो, इँटा फ्याक्ट्री वाल उद्योगपति भयो, क्रसर फ्याक्ट्री वाल उद्योगपति भयो, तर त्यो उद्योगपतिले उत्पादन गरेको मेटेरियललाई खपत गर्ने व्यवसायी चाहिँ उद्योगपति भएको छैन। यो उल्टो भएको छ। यसमा हाम्रो सक्दो माग भइरहेछ, माग गरिरहेछौँ हामीले। हामी पनि औद्योगिक हौँ, हाम्रोलाई निर्माण व्यवसायीबाट उद्योगमा परिणत गर्नुपर्छ र हामीले उद्योग, ठुल्ठुला उद्योगले पाएको सुख सुविधाहरू, राज्यले दिने सुविधाहरू हामीलाई पनि हुनुपर्छ भन्ने कुरामा हाम्रो यो अगाडि बढिरहेछ, यो माग हाम्रो अगाडि बढिरहेछ।
यो त निकै लामो भयो नि तपाईँहरूको, मैले थाहा पाए अनुसार पनि 4-5 वर्षभन्दा अगाडिदेखि तपाईँहरू लाग्नु भएको छ। अनि के कुरा चाहिँ यो भएन भन्छ त सरकारले तपाईँलाई?
यो यस्तो छ, यो देशमा के नै पो भएको छ र।
हजुर।
अब के अरे भाषण गर्न सजिलो भएको छ, व्यवहारमा ल्याउन गाह्रो हुन्छ। यो राज्यमा उसले अब यो स्थायी सरकार पनि रहँदैन, 9 महिने सरकार, 6 महिने सरकार र वर्ष दिने सरकार, एक अर्कोमा यो कुर्सीको होडबाजी आदि इत्यादिले नै अब यो नीति नियम आदि इत्यादि केही बनाउन दिँदैन। एउटाले फाइल अब पल्टाउँछ, अर्कोले बन्द गरेर हिँड्छ आदि यस्तै कुराहरूले हाम्रो यो कुराहरू अगाडि बढ्न नसकेको हो जस्तो लाग्छ मलाई।
अर्थात् राजनीतिक स्थायित्व नभएर, राजनीतिमा स्थायित्व नभएर समस्या आएको छ।
राजनीति स्थायित्व नभएर देशमा समस्या, सबैलाई समस्या भएको नै हो।
यहाँ राजनीतिक व्यक्तित्व पनि भएको हिसाबले मैले त्यता पनि अलिकति यहाँलाई लगेँ कि अहिले पछिल्लो समयमा विभिन्न राजनीतिक दलका नेताहरूले, पार्टीहरूले चाहिँ अब राजनीतिले एउटा चरण पार गरिसकेको र अर्थ क्षेत्रमा अर्थात् राष्ट्रिय समृद्धिका लागि आर्थिक क्रान्तिको दिशामा मुलुक लागेको भनेर चाहिँ प्राय सबै पार्टीहरूले अब अर्थमा हामी ध्यान दिनुपर्छ भनिरहेको बेला अहिले पनि जनताहरू यो दूरदराजमा समस्यामा छन्। त्यहाँ खाना लाउनको समस्या छ अहिले पनि, त्यहाँ रोजगारी पाएका छैनन्, खेत बेचेर घरबारी बेचेर युवाहरू विदेश जानुपर्ने, विदेश पलायन हुनुपर्ने समस्या छ। अब भनिदिनुहोस् त्यो समस्या कसरी समाधान हुन्छ? त्यो जनताको जीवनस्तर अहिलेको पनि कालीलाग्दो जीवन स्तर कहिले माथि उठ्ला, कसरी उठ्छ त्यसका बारेमा?
यो नेपालको मेन पावर, नेपालको जति पनि ऊर्जा, युवाहरूको ऊर्जालाई विदेशबाट रोक्न, विदेश जानबाट रोक्नलाई त धेरै ठुलो के अरे आर्थिक नीतिहरू चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
मैले एउटा सानो लेख लेखेका थिएँ।
हजुर।
यो कृषि प्रधान मुलुक हो। यो कृषि प्रधान मुलुकमा निर्माण व्यवसायीहरूले मात्रै सबै त्योलाई ओगट्न नसक्ला, सबै रोजगारी दिनु नसक्ला। यो कृषि प्रधान मुलुक भएकोले मैले सर्टकटमा के भन्नु खोजिरहेको छु भने टमाटर उत्पादन गर्ने, के अरे अदुवा उत्पादन गर्ने, अम्लिसो, अलैँची आदि उत्पादन गर्ने जति पनि कृषकहरू छन् त्यो कृषकहरूको फिक्स मार्केट वार्षिक बजेटमा उसको उत्पादन वस्तुको मूल्य भन्सारको ढड्डा जस्तै राखेर उसको मूल्य राज्यले जिम्मेवारी लिनुपर्छ।
हजुर।
टमाटर 10 रुपियाँ केजी हो भने त्यो चाहिँ मिनिमम 10 रुपियाँ केजीमा उसले बेच्न सकेन भने राज्यले जिम्मा लिनुपर्छ। उसले 25 रुपियाँ केजी पनि बेचोस्, 50 रुपियाँ केजी पनि बेचोस्, फ्रीली छोडिदिने, तर मिनिमम उसले लगानी गरेकोमा उसलाई लागतको मुनाफा 15-20% राखेर उसलाई राज्यले त्यसलाई के अरे सब्सिट्युटी दिनुपर्छ किसानहरूलाई।
हजुर। हजुर।
यति गरियो भने नेपालको जति पनि किसानहरू, जति पनि मेन पावर छ विदेशिनु पर्दैन। किनभने कुनै पनि मान्छेले गर्छु भनेर टमाटर खेती गर्छ, टमाटर रोप्ने मान्छे कहाँ के अरे 5 रुपियाँ केजी, बोटमा 5 रुपियाँ केजी पुग्छ, बजारमा आइपुग्दाखेरि 50 रुपियाँ केजी हुन्छ। यसले गर्दाखेरि उनीहरू निरुत्साहित छन्।
हजुर।
त्यसलाई उत्साहित बनाउनलाई केही वर्ष, केही भनौँ न फिक्स 10-15 वर्षको लागि किसानहरूलाई चाहिँ सरकारले सब्सिट्युट दिनुपर्छ। विभिन्न वार्डमा, विभिन्न गाउँमा विभिन्न शीत स्टोरहरू, कोल्ड स्टोरहरू खोलिदिनुपर्छ र राज्यले त्यो जिम्मा लिनुपर्छ। अरबौँ खरबौँ देश घाटामा जाओस् तर किसान घाटामा नजाओस्। त्यो किसान को हो त? यो देशको नागरिक हो। त्यो कन्सेप्टमा गयो भने तुरुन्तै, मैले सोचेको चाहिँ तुरुन्तै विदेशीका मेन पावर स्वदेशमा फर्किनेछन्।
उपाजी, यहाँले यो त भन्नुभयो, मैले चाहिँ यो राजनीति, तपाईँ एउटा राजनीति व्यक्तित्व पनि भएको हिसाबले व्यवसायीसँगै यो राजनीतिमा तपाईँहरूको अलिक बढी राजनीतिक नेताहरूमा चाहिँ बिचौलियाको ट्रेन्ड छ, बिचौलियाले राजनीतिलाई गाँजेको छ, राजनीतिमा बिचौलिया छ, त्यसले गर्दाखेरि विकास निर्माणका समस्या हुनेदेखि लिएर चाहिँ सबैलाई समान किसिमको अवसर नपाउने अवस्था छ भन्छन् नि राजनीतिमा, त्यस्तै हो?
राजनीतिमा एउटा कुरा के चाहिँ देखियो भने यो भौदल व्यवस्था 46-47 पछाडि के देख्यो भने एउटा पार्टी अर्को पार्टी, एउटा पार्टीको मान्छे अर्को पार्टीको मलामी पनि नजाने अवस्था पनि भएको अवस्था थियो।
हजुर।
त्यसलाई नै लिने हो भनेदेखि एउटाले सुरु गरेको विकास अर्कोले त्यसलाई निरन्तरता नदिने आदि इत्यादि। त्यति मात्र नभएर अहिले राष्ट्रियताको सवालमा, हाम्रो देश राष्ट्रियताको सवालमा कुनै पार्टीहरू एक पार्टीबाट अर्को पार्टी एक हुने पाइया छैन।
हजुर। हजुर।
यस्ता कुराहरूले गर्दाखेरि यो राजनीतिलाई कता कता मान्छेले अलिकति कुर्सी मोह, कुर्सी प्रधानमन्त्रीको कुर्सी भए हुने, सरकारमा भएपछि हुने, अरू केही नचाहिने, अरू आदि इत्यादिले गर्दाखेरि राजनीति पनि धेरै, राजनीतिले पनि बदनामी कमाइसकेको छ।
हजुर। त्यो तपाईँको जिल्लामा कतिको प्रकट छ?
यो मेरो जिल्लामा अब यो देशका ठुला पार्टी काङ्ग्रेस, एमाले र हामीभन्दा ठुला माओवादी पनि भनौँ, म त राप्रपाको मान्छे परेँ है, राप्रपा पार्टीको मान्छे।
हजुर।
म सुरुदेखि अहिलेसम्म मैले थाहा भएदेखि नै म यो उसमै छु। हुन त पार्टी पछि जन्मियो, 46 47मा जन्मियो, 48मा जन्मियो, त्यहाँदेखि नै यो पार्टीमा निरन्तर छु है। अब बिचमा भनौँ न 62-63को राप्रपा नेपालमा थिएँ, पछि यो भर्खरै मङ्सिरमा राप्रपासँग के अरे संयुक्त भएको छ, एकीकरण भएको छ।
हजुर।
र यो पार्टीले ठुला पार्टीको दम्ब, ठुला पार्टीहरूको सोच र ठुलो पार्टीहरूको सपनाले गर्दाखेरि देशले सही निकास पाइरहेको छैन।
हजुर।
यो के हो भने राष्ट्रियता के हो, राष्ट्रिय के हो, मेरो पहिचान के हो, राष्ट्रको पहिचान के हो, म यो देश रहे म रहन्छु, यो देश रहेन म रहँदिनँ भन्ने कुरा पनि बिर्सिसकेर अहिले कुर्सीको होडबाजीमा लागेको छ पार्टी, ठुला पार्टीहरू।
तर तपाईँको पार्टीले पनि अहिले त जनताको विश्वास गुमायो, अलि जनताले जति विश्वास गर्नुपर्ने हो त्यति गरेको देखिएन नि, के तालमेल मिलेन, कसरी तपाईँहरूले?
यो तपाईँले चाहिँ भर्खरै स्थानीय चुनावको रिजल्टलाई टेकेर भन्नुभयो होला।
हजुर।
यो चाहिँ हामीलाई के समस्या भयो भने मङ्सिरको 6 गते पार्टी एकीकरण भयो, राप्रपा नेपाल र राप्रपा एकीकरण भयो, पार्टी मात्रै एकीकरण भयो।
हजुर।
पार्टीभित्र विभिन्न भातृ सङ्गठनहरू हुन्छ, महिला सङ्गठन, युवक सङ्गठन, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन आदि विभिन्न सङ्गठन, भातृ सङ्गठनहरू कुनैलाई सङ्गठित गर्न पाइएन।
हजुर। हजुर।
पार्टी एकीकरण हुने बित्तिकै पार्टीको गाउँ स्तरदेखि जिल्ला स्तर र महाधिवेशन, केन्द्रीय स्तरसम्म महाधिवेशन हुँदाहुँदै हामीलाई स्थानीय चुनावले ठ्याप्पै छोप्यो। यो प्रिपेयर हुनु नपाउँदाखेरि र एउटा पार्टी दुईटा पार्टी एक ठाउँमा आएको अवस्थामा आफ्नो कुराहरू घोलमेल हुनु नपाइकन र राम्ररी समीकरण भनौँ न भातृ सङ्गठनहरू पनि सङ्गठित हुनु नपाइकनको आएको स्थानीय चुनावले यो रिजल्ट हाम्रो प्रिपेयर नभएको कारणले यो रिजल्ट दिएको हो। नेपाली जनताले हामीलाई के अरे पर सारेको होइन, नेपाली जनताले हाम्रो कुरा बुझेका छन् र बुझेका छैनन् भने अझै पनि नेपाली जनताले हामी बुझाउँछौँ र हाम्रो फरक पहिचान, फरक विचार र फरक धारणा सँगसँगै खुला अर्थतन्त्र र स्थानीय सुदृढीकरण शासन भनेर भनेका छौँ। त्यो अनुसार अहिले स्थानीय चुनाव पनि भइसक्यो। यो स्थानीय चुनाव पनि यही पार्टीले, हाम्रो पार्टीले आजको 10 वर्ष अगाडिदेखि स्थानीय चुनाव हुनुपर्छ भनेर लडिरहेको हो। यो स्थानीय चुनाव भएको छ, यो पनि हाम्रो माग हो, यो हाम्रो माग पुरा भएको छ। हाम्रो पार्टीले नै जित्नुपर्छ भन्ने छैन, स्थानीय जनताले, स्थानीय सरकार, स्थानीय जनताले नै त्यो सरकार चलाउन पाउनुपर्छ भन्ने नीतिमा हाम्रो माग थियो, त्यो माग पुरा भएको छ।
हजुर। तपाईँ जनतामा त जानुहोला, जनताले फेरि विश्वास पनि गर्लान् यहाँले भने जस्तै, तर तपाईँहरूको यो स्थानीय निर्वाचनको परिणामले तपाईँको पार्टीमा त अहिले अलिकति समस्या छ, अन्तर्द्वन्द्व बढिरहेको छ, पार्टीभित्र चाहिँ कचिङ्गल छ भन्छन् नि, त्यस्तो छ, समस्या छ?
पत्र पत्रिकामा देखिया छ, फेसबुकहरूमा देखिया छ, तर रियलिटीमा त्यो छैन जस्तो लाग्छ मलाई।
हजुर।
हुन त प्रेस विज्ञप्ति पनि आएको थियो, तपाईँहरूले पनि देख्नुभएकोलाई त्यस्तो नभए प्रेस विज्ञप्ति किन आयो भन्नु होला।
हजुर।
अब त्यस्तो अलिअलि हुन्छ। यसमा म के निवेदन गर्छु भने हाम्रा सिनियर नेता, हाम्रो ठुला नेताहरूलाई, हाम्रो अग्रज नेताहरूलाई म के निवेदन गर्छु भने भर्खरै मङ्सिर 6 गतेको अधिवेशनले सर्वस्वीकार्य अध्यक्ष हिजोका ठुला नेताहरू, हिजो अहिलेका हाम्रो वर्तमान अध्यक्ष कमल थापाकै ठुला मान्ने गन्ने गरेका नेताहरूले नै अबको राप्रपा पार्टीको अध्यक्ष कमल थापालाई स्वीकार्य छ र कमल थापाले नै यो पार्टी हाँकेर लानेछ र कमल थापा नै हो यो पार्टीलाई माथि पुर्याउने भनेर उहाँले स्वीकारेर अध्यक्ष बनाइसकेपछि अहिले आएर यो भएन त्यो भएन, यो भो त्यो भो भन्न चाहिँ त्यो अलिकति केटाकेटीपन जस्तो लाग्छ मलाई।
हजुर। यो चाहिँ नियन्त्रणभन्दा बाहिर गएको छैन, तपाईँहरूले सुझाव दिँदाखेरि नियन्त्रणभित्रै छ भन्ने लाग्छ।
यो एउटा संस्था हो नि, एउटा के अरे ठुलो मास हो नि, एउटा ग्यादरिङ हो नि, एउटा त्यसमा केन्द्रीय सदस्य नै के अरे करिब अहिले मनोनित गरेर 200 भन्दा बढी केन्द्रीय सदस्य छन्।
हजुर। हजुर।
त्यत्रो केन्द्रीय सदस्य, एउटा विधि छ, विधान छ, पार्टीको विधान छ, त्यो विधानभन्दा बाहिर गएर त कसैले केही गर्न सक्दैन। अध्यक्षज्यू पनि सर्वे सर्वा त विधानभन्दा माथि त जान सक्नुहुन्न नि।
हजुर।
यो अलिक कपोकल्पित र कसै असन्तुष्ट कोही साथीहरू एकदम क्षणिक लाभको लागि कसैले केही चलखेल गर्नु खोज्यो होला, त्यो बिस्तारै न्यूनीकरण भइहाल्छ।
अब छोटोमा एउटा भनिदिनुहोस् कि हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएका छौँ। अब यो देश राजनीतिले गाइड गर्छ, जनताले समृद्धि पाउँछन्। अब मुलुक चाहिँ स्थानीय तहमा अथवा सङ्घीय संरचनामा गइसक्यो, अब जनताको जीवनस्तर राम्रो हुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? त्यो अनुसार राजनीति ट्र्याक अगाडि बढेको छ कि छैन?
अब यसमा हामी के भन्छौँ भने हाम्रा अहिले ठुला दलका पार्टी नेताहरूले पनि अलिकति राष्ट्रिय र राष्ट्रियता र नेपाली जनताको भावना र चाहना समग्र हिसाबले समस्त रूपले के हो त भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिले के भयो भने अहिले पार्टीहरू के भयो भने एउटा क्याडर बेसिसमा गइरहेछ कि त्यो चाहिँ तल कार्यकर्ता भोटर्स पनि कार्यकर्ता बनाइएको छ। यसले चाहिँ सही के अरे नतिजा दिइरहेको छैन भोटहरूमा पनि। यसमा म के भन्छु भने ठुला पार्टीहरू पनि सचिनुपर्ने, धेरै सचिनुपर्ने ठाउँहरू छ। जस्तै अब हाम्रो एजेन्डा यहाँहरूले सुन्नुभएको छ, रातारात यो देश हिन्दू राष्ट्रलाई, हिन्दू धर्म सापेक्ष राष्ट्रलाई निरपेक्ष बनाइयो। बेलुका सुत्दाखेरि सापेक्ष थियो, बिहान उठ्दा निरपेक्ष भयो। यस्ता कुराहरू जनमतबाट डिसिजन गर्नु पर्थ्यो। मानौँ राज संस्थाकै कुरा गरौँ, राज संस्थाको कुरा पनि जनमतबाट गरेको भए यो विवाद अहिलेसम्म राप्रपाले यो एजेन्डा उठाइरहनु पर्ने जरुरी पनि थिएन। यी कारणहरू, यी कुराहरू हामी अब यो दुईटा एजेन्डा मात्रै नभएर हामीले अरू पनि जनजागृत अर्थात् खुल्ला अर्थनीति आदि इत्यादिमा पनि हामी गइरहेछौँ। र अब यो हामीले आशा गरेकै, हामीले यो चेन्ज हुन्छ, यो परिवर्तन हुन्छ र यसलाई परिमार्जन हुँदै जान्छ भन्ने हिसाबले नै यो अहिले बनेको संविधानमा आफ्नो एजेन्डालाई नोट अफ डिसिजन लेखेर अगाडि बढिरहेको हाम्रो पार्टीले अगाडि बढिरहेछ।
हस्, हाम्रो कार्यक्रम अर्थ राजनीतिमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर श्रोताहरूलाई महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, त्यसका लागि हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद टिभी सर। यहाँको राजधानीमा रहेको गोर्खा एफएममा बोलाएर यहाँहरूले मेरो परिचय अर्थात् मैले जाने बुझेको कुराहरू जनता समक्ष, श्रोता समक्ष राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र गोर्खा एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष तेजकुमार कुरुङ। श्रोताहरू, हामी कार्यक्रमको अन्तिम अवस्थामा आएको र समयले नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्रले गरिसक्नु भएको छ। आजका अतिथिलाई धेरै धेरै धन्यवाद। म लगायत मेरा प्राविधिक मित्रलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभरात्रि।
Gorkha FM 93 megahertz।